आइपिओ अपडेटमा यहाँहरूलाई स्वागत छ। नयाँ कम्पनीले आइपिओ निष्कासनको लागि मिति तय गरेको छ। यस कम्पनीले के कति किता आइपिओ निष्कासन गर्दैछ, कहिलेदेखि कहिलेसम्म आवेदन दिन सकिन्छ, कति किता आवेदन दिने लगायतका विषयवस्तु आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी गराउनेछु। तपाईहरु पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ। कुन कम्पनीको आइपिओ आउँदैछ भनेर सम्पूर्ण जानकारी लिनको लागि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। बन्दीपुर केबुल कार एन्ड टुरिज्म लिमिटेडले साउन 6 गतेदेखि आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासनको लागि मिति तय गरेको हो। कम्पनीले आयोजना प्रभावित तनहुँ र गोर्खा जिल्लाका स्थानीय र श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीलाई आइपिओ निष्कासन गर्न लागेको। कम्पनीले आयोजना अति प्रभावितलाई 5,56,000 किता सेयर निष्कासन गर्नेछ। यसमा तनहुँको बन्दीपुर गाउँपालिका सबै वडा, आबु खैरेनी गाउँपालिका सबै वडा, भानु नगरपालिका वडा नम्बर 1 तथा गोर्खा जिल्लाको पालुङटार नगरपालिका वडा नम्बर 7 का स्थानीयले आवेदन दिन सक्नेछन्। यस निष्कासनमा स्थानीयले न्यूनतम 10 किता र अधिकतम 20,000 किताको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। स्थानीयले छिटोमा साउन 20 गतेसम्म र सो अवधिसम्म पर्याप्त आवेदन नपरेमा ढिलोमा भदौ 4 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस्तै कम्पनीले श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा रहेका नेपालीलाई 5,29,400 किता सेयर निष्कासन गर्नेछ। यस निष्कासनमा आवेदन दिँदा न्यूनतम 10 किता र अधिकतम 20,000 किताको लागि आवेदन दिन सकिनेछ। यस निष्कासनमा साउन 9 गतेसम्म आवेदन दिन सकिने व्यवस्था रहेको छ। त्यसपछि कम्पनीले सर्वसाधारणलाई सेयर निष्कासन गर्नेछ। सेयर निष्कासनको लागि नेपाल एसबीआई मर्चेन्ट बिक्री प्रबन्धक रहेको छ। नेपाल धितोपत्र बोर्डले असार 19 गते कम्पनीलाई आइपिओ निष्कासनको अनुमति दिएको थियो। बोर्डबाट अनुमति पाएसँगै कम्पनीले 58 करोड 60 लाख रुपैयाँ बराबरको 58,60,000 किता सेयर निष्कासन गर्नेछ। कम्पनीले तनहुँमा केबुल कार र होटेल सञ्चालन गरिरहेको छ। केबुल कार मार्फत बन्दीपुर गाउँपालिका 4 को डुम्रे बजार नजिकै केबुल कार चोकबाट बन्दीपुर मन्दिरसम्म 1700 मिटर दूरी 7 मिनेटमा पार गर्न सकिने गरी केबुल कार निर्माण गरेको छ। यस कम्पनीले अब पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ। पहिलो चरणको आइपिओमा स्थानीय बासिन्दा हुनुहुन्छ भने तपाईले 10 किताभन्दा धेरै पनि आवेदन दिन सक्नुहुनेछ। त्यसैगरी तपाई वैदेशिक रोजगारीमा हुनुहुन्छ भने तपाईले 10 किताको लागि आवेदन दिँदा पर्याप्त हुनेछ। आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।